झुटो अगमवक्तादेखि होसियार बस, त्यो तिमीहरूका भेडाहरूको भेषमा आउँछ तर भित्र चाहिँ त्यो ब्वाँसा हुन्छ। झुटो अगमवक्तादेखि होसियार बस भन्नुभएको छ। किन झुटो पास्टर भन्नु भएन, झुटो प्रचारक, झुटो रेभरेन्ड किन भन्नु भएन? किनभने यीशुको बेलामा अगमवक्ता यति हुन्थ्यो, यीशुको बेलामा एउटा ढुङ्गा अन्धाधुन्दा हाल्दा पनि एउटा अगमवक्ताले चाहिँ लाग्थै लाग्थेन। जसरी अहिले pastor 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 pastor, यीशुको बेलामा जताततै अगमवक्तै अगमवक्ता, किन पुरानो नियम त अगमवक्तैले भरेको थियो नि। प्रभु येशूले भन्नुहुन्छ झुटा अगमवक्तादेखि होसियार बस अरे। अनि कसरी चिन्नु? एउटैबाट चिन्नुपर्छ हामी चाहिँ उनीहरूबाट, फलले। किनभने येशूले स्पष्ट रूपमा भन्नुहुन्छ मत्ती 7:16-17 काँडाको बोटमा अङ्गुर फल्दैन। फेरि म भन्छु, काँडाको बोटमा अङ्गुर फल्दैन। अब कतिजनाको जीवनमा यस्तो छ है, सुन्नुहोस्, गलाती 5:19-20 र 21 पनि हामीले फलहरू देख्छौँ। त्यो फल चाहिँ व्यभिचार, त्यो पनि फलै हो। अपवित्रता, त्यो पनि फलै हो। लम्पटपना, त्यो पनि फलै हो। मूर्ति पूजा, मूर्ति पूजा भनेको त मूर्तिलाई ढोग्नु होइन, हृदयमा उनीहरू यस्तो पागल हुन्छ केही न केही कुराको लागि के, त्यो पनि मूर्ति पूजा हो। कोही चाहिँ आफ्नो छोराको लागि पागल हुन्छ, छोरा नै मूर्ति हो। कोही चाहिँ पैसाको लागि पागल, त्यो पैसा नै मूर्ति हो। कोही चाहिँ आफ्नो पतिको लागि पागल, पति नै मूर्ति। कोही चाहिँ आफ्नै लागि पागल, आफ्नै मूर्ति हो, त्यसलाई मूर्ति पूजा भनेको। मन्त्रतन्त्र, मन्त्रतन्त्र तपाईँलाई मैले पहिला भनेको छु, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, प्यङ्कडपन, अश्लील मोज मजा, यी सबै फलहरू हो। तर यो फल चाहिँ झुटो फलहरू। अनि पावल आफै भन्नुहुन्छ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राजको हकदार बन्ने छैन। जसले यस्तो कामहरू गर्छ नि परमेश्वरको राजमा पस्दैन प्रिय, डेफिनेटली पस्दैन। अनि पवित्र आत्माको फलको विषयमा गलाती 5:22-23 भन्छ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता र संयम हुन्। पवित्र आत्माको फलले चाहिँ हामीले चिन्नुपर्छ। That's it. तर अहिले मान्छेले कहाँ पवित्र आत्माको फलले चिन्छ? मान्छे निको हुन्छ कि हुँदैन, खतरा अगमबानी गर्छ कि गर्दैन, त्यसरी चिन्छ कि। तर वास्तवमा फलै हो। हेर्नुहोस् उसको रियाक्सन कस्तो हुन्छ जब ऊ तनावमा हुन्छ, जब अरूले उसलाई करेक्सन गर्छ, सच्याउँछ, हारेको बेलामा ऊ रिसाउँछ कि ऊ त्यति बेला पवित्र आत्माको फल देखाउँछ। जब हारलाई प्राप्त गरेको हुन्छ, जब परिस्थिति सजिलो हुँदैन, त्यति बेला पनि ऊ नम्र हुन्छ कि घमण्डी हुन्छ। हेर्नुहोस्, दुःखमा सुखमा एउटै हुन्छ। आमासँग बोल्दा झर्केर बोल्ने, फेरि केटीसँग बोल्दा नम्रसँग बोल्ने, त्यो हो कि? त्यो पनि हामीले हेर्नै पर्छ। धनीसँग नम्रतामा बोल्ने, फेरि गरिब आउँदा हपारेर बोल्ने, त्यो पनि प्रिय चरित्र देखिन्छ प्रिय। पवित्र आत्माको फल भएको व्यक्तिले धनीलाई पनि त्यही आदर गर्छ, गरिबलाई पनि त्यही नै आदर गर्छ, आमालाई पनि त्यही आदर गर्छ, पत्नीलाई पनि त्यही आदर गरेको हुन्छ प्रिय। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अन्तमा म तपाईँलाई एउटा कुरा भन्छु, धेरै इम्पोर्टेन्ट छ यो चाहिँ। पवित्र आत्माको दान र वरदानले धोका नखानु होला। फेरि म भन्छु, पवित्र आत्माको दान र वरदान बगेको कारणले धोका नखानु होला। सुन्नुहोस्, पवित्र आत्माको दान उसको जीवनमा बग्दैछ, त्यो पवित्रताको चिन्ह होइन। पवित्र आत्माको दान र वरदानले ऊ भरिपूर्ण भएको छ, त्यो चाहिँ शुद्धताको चिन्ह होइन। शुद्धताको चिन्ह चाहिँ पवित्र आत्माको फल हो। अब सुन्नुहोस् कसरी म तपाईँलाई बुझाउँछु। परमेश्वरले जब कुनै व्यक्तिलाई शक्ति र दान वरदान दिनुहुन्छ नि, त्यो व्यक्तिबाट उहाँले आफ्नो दान वरदान खोज्नुहुन्न। मैले के भने, परमेश्वरले जुन व्यक्तिलाई आफ्नो दान वरदान र शक्ति दिनुहुन्छ नि, त्यो व्यक्तिबाट दान वरदान र शक्ति खोज्नुहुन्न उहाँले। उदाहरणको लागि शैतान, जति पनि शैतानको शक्ति छ नि, कसको शक्ति हो? कसले दिएको त्यो शक्ति? सब परमेश्वरले दिनुभयो। किन खोज्नु भएको छैन? उहाँले खोज्नु भएको छैन। तर त्यही कारणले गर्दा शैतानले आफ्नै राज्यको लागि, आफ्नै दुष्ट विचारको लागि उसले चलाइरहेको छ।
धेरैचोटि मान्छेहरू मक्क पर्छ, स्पेसली आम जनताहरू। यदि ऊ झुटो भएको भए उसको जीवनबाट कसरी निको भएको, उसको जीवनबाट यत्रो भूतहरू किन भागेको, उसको जीवनबाट अचम्मको काम किन भएको, बेसी ठुलो कुरा नगर भन्छ कि। तर वास्तवमा नि परमेश्वरले दान वरदान खोज्नुहुन्न कि, यो कुरा कमन व्यक्तिलाई थाहै छैन। अब यो विषयमा मत्ती 7:21, 22, 23बाट ट्याली गरौँ। प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राजमा प्रवेश गर्दैन। स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्र मानिस स्वर्गीयको राजमा प्रवेश गर्छ। स्वर्गीय देश है प्रिय, देश हो। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ, तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ। अनि म उनीहरूलाई सफासँग भनेछु, म तिमीहरूलाई चिन्दिनँ। हेर्नुहोस्, यिनीहरूले पावरको सेवकाई गरेको छ त, अगमबानी गर्ने सेवकाई, भूत खेदाउने सेवकाई, अचम्मको काम, शक्तिशाली काम गर्नेहरू। यिनीहरूको सेवकाई सानो थिएन कि, बवाल ठुलो सेवकाई थियो। तर कसरी चाहिँ फेरि यिनीहरूलाई परमप्रभुले चिन्नु भएको छैन? अनि फेरि परमप्रभुले चिन्नुहुन्न भने किन चाहिँ फेरि यिनीहरूको जीवनमा दान वरदान बगेको, शक्ति किन बगेको? मैले अघि भने नि, परमप्रभुले शक्ति दिनुहुन्छ, शक्ति खोज्नुहुन्न। शैतानलाई पनि परमप्रभुले शक्ति दिएकै हो, तर त्यो शक्ति अहिलेसम्म परमप्रभुले खोज्नु भएको छैन। सो धेरै परमेश्वरको छोराहरू चाहिँ पाप गर्छ भित्रभित्र, ए मेरो जीवनबाट दान बगिरहेछ, मेरो जीवनबाट शक्ति बगिरहेछ, मेरो जीवनबाट अनेक निको भइरहेछ, मेरो जीवनबाट अगमबानी बगिरहेछ, म ठिकै छु, परमप्रभुले मलाई एक्सेप्ट गर्नुभएको छ भन्छ। क्रममै डिस्ट्र्याक्सनमा अन्तमा ठुलो खाल्डोमा फस्छ। त्यही कारणले गर्दाखेरि हामी ख्रिस्टको राज्यमा भएको कारणले गर्दा, हामी चेलापनमा, मेच्योरिटीमा, पवित्र आत्माको फोकसमा हामी हिँडेको कारणले गर्दाखेरि हामी दान वरदान व्यक्ति, दान वरदानले भरेको व्यक्ति आउँदा हामी मक्क हुँदैनौँ। तर हामी के गर्छौँ भने पवित्र आत्माको फलले मात्र जाँच्छौँ। र कतिवटा प्रफेट तपाईँले सुन्नुभयो भने जेलमा छैन, बलात्कारको केसमा। त्यो प्रफेटको सेवकाईमा त्यत्रो मान्छेले निको पाए, त्यो के, त्यो कसको शक्ति हो? त्यो प्रफेटको होइन, परमेश्वरको। तर जेलमा किन छ बलात्कारको केसमा? बुझ्नुभयो नि, पवित्र आत्माको फल हो। यसैले परमेश्वरको राज्यमा मान्छेलाई चिन्नु चाहिँ तिमोथी र तीतसको पुस्तकमा हेर्नुहोस्, त्यहाँ जो एल्डरको लागि क्वालिफिकेसन त्यहाँ दिएको छ, निको पार्ने, भूत खेदाउने, अचम्मको काम गर्ने, करिश्मा भएको भन्नुभएको छैन, त्यहाँ चरित्रको मात्र कुरा गरेको छ। त्यही कारणले गर्दा मान्छेलाई चिन्नु चाहिँ एक नम्बर पवित्र आत्माद्वारा, नेक्स्ट कुरा चाहिँ पवित्र आत्माको फल दिएको। That's it. छिट्टो विश्वास नगर्नुहोस् मान्छेलाई, माया गर्नुपर्छ हामीले, वास्ता गर्नुपर्छ मान्छेलाई, तर विश्वास चाहिँ गर्नुहुन्न।